लामाहरू चाहिँ माथि पुग्नुभयो, म यहाँनिर भिडियो गर्दैछु। माथि पुगेको छ अहिले है। अब त्यो मञ्जुश्रीको गुफापट्टि हामी लाग्दैछ है। अहिले अब मञ्जुश्रीको गुफापट्टि लाग्ने ठाउँ चाहिँ सिँढीहरू यस्तो ध्वजाहरू लगाएर यस्तो छ एकदम। अहिले चाहिँ अब पुरा यहाँ चाहिँ लुङ्ता लागेर अर्को हेर्नुहोस् त पहाडैभरि डल्लै रुङ्ता रे लुङ्ता लागिरहेको छ। आमामामा, यो सिन त अति नै राम्रो देख्दो रहेछ। यी लुङ्ता लगाएको हेर्नुहोस् है, अति बिघ्न लुङ्ता छ, कति हो कति। हावा पनि त्यस्तै मिठो चल्दो रहेछ। यहाँनिर हेर्नुहोस् है, यस्तो दामी यो माथिदेखि लुङ्ता लगाएको छ यस्तो बिघ्न। अब हामी छेउछेउमै मञ्जुश्रीको केपको छेउछेउतिर आइपुग्न आँटिसक्यो। यहाँ चाहिँ पारा यस्तो छ है सिनेरी। अब फेरि हामी केपको तर्फ लाग्दैछ र छेउछेउमै मञ्जुश्रीको केपमा यहाँनिर उहाँहरू बत्ती बाल्नु भनेर भन्दै हुँदैछ। यस्तो छ है यहाँनिर। अब यो बत्ती बाल्ने ठाउँ चाहिँ यहाँ रहेछ मञ्जुश्री केपको छेउमा। अब उकालो सिँढीमा जुन चाहिँ पहिला बाँसको थियो, अहिले चाहिँ मजाले यहाँनिर हावा खाने ठाउँ पनि बनाइदिनु भएको रहेछ। साथै यहाँनिर अहिले चाहिँ फलामको पक्का सिँढी बनाएको रहेछ र उकालो लाग्दैछ। अब यहाँनिर त भर्याङ भन्छ, हामी त सिँढी। यहाँ चप्पल खोलेर चाहिँ उकालो फेरि लाग्यो। कसो हो लामा ल, अब एक दुई शब्द यहाँको
हो। अब यो हिजो हामी फापा चेनेसीले झिलाप गरेको गुफा पहाडमा घुम्यौँ।
लै।
त्योभित्र दुईवटा गुफा हामी दर्शन गऱ्यौँ, बाहिरी मण्डल हामी घुम्यौँ। अनि यो पहाड चाहिँ तपाईँको मञ्जुश्री जुन जाम्पेयाङले चाहिँ झिलाप गरेको अघि परदेखिको यो धेरै यो डल्लै पहाड हो।
हजुर
यो चाहिँ सबै पहाड चाहिँ अब जुन जाम्पेयाङ मञ्जुश्रीले चाहिँ अधिष्ठान गर्नुभएको त्यति बेला तिनजना महाबोधिसत्वहरू पाल्नु हुँदाखेरि चाहिँ जुन जाम्पेयाङ चाहिँ यहाँ विराजमान भएर यो पहाडलाई अधिष्ठान गर्नुभएको गुफा हो। र अब त्यसरी नै अनि यो गुफा चाहिँ अब सानो गुफा छ मध्य भागमा। यो गुफा चाहिँ तपाईँको गुरु रिम्पोछेको एकदमै गोप्य गुफा भन्छ यसलाई, सावा ठापु। गुरु रिम्पोछेको एकदमै सिक्रेट भन्दा सिक्रेट, अति सिक्रेट, अति गोप्य गुफा चाहिँ कहाँ हो भन्दा यो गुफा हो भन्ने भनेको छ गुरु रिम्पोछेले।
हो लसलाई
हो, गोप्य तन्त्रको साधना गरेको गुफा चाहिँ यो हो।
ए
यो अब यो गुफाको यो के भन्छ यसलाई बनावट भन्छ नि होइन, यो बनावट चाहिँ अब यसो गर्दाखेरि अब यो कपाला, यो कपालाको बनावट छ नि, अब यस्तो परेको छ नि यो कपालाको बनावट हो कि।
हजुरलाई ओ लै ए लै लै ए लै ल
अब यो यतापट्टि यो चाल्नीको भाग हो कपालाको, यो कपाला भनेपछि त यो चाल्नी छ नि त, यो चाल्नीको भाग
हजुर ए लस ए लै
यो र यो है। अब यसरी कपाला भयो।
लै
अब यो कपालाभित्र चाहिँ के छ त भन्दाखेरि चाहिँ अब यता आउनुहोस् कपाला। अब यो छिटोको देवताहरू, अब यो 100वटा देवताको र यो अब 42वटा शान्तिको देवताहरू।
लै छिटोको देउता
ए
लै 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 यो भन्नुहोस् हुन्छ के छैन छिटोको देउता ल कहाँनिर
यता हो, यो 42वटा शान्तिको देवताहरू, यो चाहिँ अब 58वटा क्रोधीको देवताहरू
लै लै ल ओ लस
जम्मा गरेर 100वटा भयो है।
यो यताको है ल लस लस लस
यो टच मेरो कहाँ छ आखिरी जस्तो छ नि त।
लै
यो आयुको कलश चेबुम्बा,
ओ लस ल
यो चाहिँ अब आयुको जग्गा
ठिक हो। ए आयुको दादर ल लै
हो। अब यतापट्टि हेऱ्यो भने गुरु भिक्षुको
ए लस गुरुमिचको हात होइन।
माथि माथिसम्म हो।
ए हो रहेछ ल गुरुमिचको हात लै ल गुरुमिचको माथिदेखि नै रहेछ नि त हात।
माथि
त्यहाँदेखि चाहिँ ओह्रालो हेर्नुहोस् है बिस्तारै यहाँ हात लै
यहाँ गुरुको खुट्टाको छ।
यहाँनिर चाहिँ गुरुको खुट्टाको छाप रहेछ। हो लस ल
यो
लै
अब यो देवी डाकिनीहरूको अक्षर
लै ल डाकिनीको अक्षर है ल।
यो चारपट्टि छ नि टक्कै,
ल यहाँदेखि चारपट्टि आउँदैछ ल।
यो चारपट्टि।
यो चारपट्टि भएको चाहिँ डाकिनीको अक्षर यहाँ टक्कै यहाँ खाता जस्तो किताब त्यो जस्तै पन्ना जस्तो छ यहाँ ल। लै
यो चाहिँ फ गर्ने भाग माथि टुप्पी भएर साउमा
ओ ल यो चाहिँ वा गर्ने भाग ल कपालीको लै लै ल लस
कपाली, अघि हामी कपाली भनेको छ नि त। अब यो भित्र त्यो कपालीभित्र हुन्छ नि गादाङ गुदाङ के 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 त्योहरू भयो।
ल गाङडाङ गुडुङ परेको ए लस लस लै
यो चाहिँ तपाईँको गरुडा, हिजो हामीले फेरि हिजो पनि हेऱ्यौँ नि,
ए लै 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 यहाँ गरुडा लै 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 पुरै राम्रो देख्दैछ आमा लै लै ए ल
यहाँ टाउको देख्नुभयो, यो शरीर छ यहाँ पुरै पखेटा यता उता पखेटा भिजाएर चाहिँ यता अब प्रोटेक्टरको रूपमा भित्र
यहाँनिर यो गरुडाको पुरै गरुडा देख्दैछ होला। लै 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 पखेटा फिन्जाइरहेको गरुडा हेर्नुहोस् त हजुर।
पुरै गरुडा छ नि है।
लै ल
यता आउनुहोस् न।
लै
यो चाहिँ अब खान्डो महेन्द्र रवा, देवी खान्डो महेन्द्र रवाको चाहिँ शिरपेच भनौँ न, अघि ताज टोपी हुन्छ नि देवीहरू लाउने, रानीहरू लाउने
ए लस ए हजुर हजुर लै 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 ए मुकुट
यो मुकुट, यो यहाँ टुप्पा यहाँ चाहिँ
लै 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 माथि मुकुट यहाँनिर लै ल लै ल हजुर
हो, यो डल्लै हो नि त, बुझ्नुभयो। हो अब जेजुन जाम्याङको देब्रे हातमा ग्रहण गर्नुभएको पोथी अर्थात् टेक्स्ट बुक किताब यहाँ
किताब टेक्स्टबुक हजुर ए लस त्यसलाई जुम गर्छु म
मेरो टच
लै लै यो यता देख्ने छ है ल लै लै पोथी लै लै लै
हो, त्यो हो, यो मेरो टच भएको लेकबम भन्छ नि।
लै यो चाहिँ पोथी
हो
लै हात चाहिँ तान्ने ए यो चाहिँ लै
हो यो यो अब मान्छेहरूले चाहिँ अब मञ्जुश्रीको गुफा भन्छ, तर मञ्जुश्रीको गुफा वास्तवमा चाहिँ होइन।
ए लै
मञ्जुश्रीले चाहिँ अधीन भएको पहाड गुफा चाहिँ गुरु रिम्पोछेले एकदम गोप्य साधना,
ओ लै ओ साधना गरेको ए लस लै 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 ए यो चाहिँ लस लस
गोप्य तन्त्रको साधना गरेको गुफा, एकदम गोप्य गुफा हो यो गुरु रिम्पोछेको। यो मान्छे यसरी बुझ्नुपर्छ। हाम्रो मान्छेहरू चाहिँ मञ्जुश्री गुफामा गयो भनेर त्यो चाहिँ गलत।
लै लै ओ गलत हो नि ल ए लै
डाँडा चाहिँ मञ्जुश्री
लै
मञ्जुश्री अधिष्ठान गर्नुभएको,
डाँडा हो।
लै
तर गुफा चाहिँ अब गुरु रिम्पोछेले गोप्य तन्त्रको साधना गरेको गुफा।
गुरुमेश्वरी गोप्य गुफाको हो यो चाहिँ ओ पिया
अब हिजो गुरु त्यहाँ हामीले तारादेवी दर्शन गऱ्यो नि त,
लै ल
तारादेवी प्रकट भएर चाहिँ गुरु रिम्पोछेलाई चाहिँ धर्मदेशना दिनुभएको थियो नि त, तन्त्रको धर्मदेशना दिनुभयो, त्यो तन्त्रको धर्म साधना गरेको भन्ने भनेको नि।
ए लै ल ए ओ
त्यसले गर्दा यो एकदम पावरफुल छ। मान्छेहरू विदेशीहरू अब मलाई रिक्वेस्ट गरेर मसँग बस्नेहरू रिक्वेस्ट गरेर राति आएर यहाँकै ध्यानमा बस्छ रातभरि, बिहान मात्रै घर आउँछ।
ए लस
एकदम राम्रो गुफा हो नि साधना गर्नु, हो त्यस्तो हो।
लस ओ लस लस लै यहाँनिर चाहिँ एकजना लामा चाहिँ हाम्रो सिक्किमबाट नै आउनु भएको रहेछ, उता फोदोङबाट आउनु भएको रहेछ। यतानिर अहिले गुफामा यहीँनिर छ, यहाँनिर यतानिर बस्नु भएको छ। अहिले अलिकति तपाईँलाई म भित्रबाट उहाँको त्यो गुफा गर्नु छाम बस्नु भएको अलिकति म देखाउँछु। हाम्रो लामा यहाँनिर चाहिँ थिनमा बसिबस्नु हुँदो रहेछ, एकदम राम्रो शीतल हावा आउँदो रहेछ। र लामला यहाँ थिनमा हुनुहुन्छ, धेरै वर्ष भएछ। यहाँ अहिले जुन चाहिँ उकालो अप्ठ्यारो भएको सिँढीहरू पनि उहाँहरूले नै बनाउनु भएको रहेछ। अब अलिक दिनमा सिक्किम फर्किनुहुन्छ भन्नु भन्दै थियो लामाला। हाम्रो सिक्किमको फोदोङपट्टिकै रहेछ है। ल ल सो
ल्याएर यो बाटोहरू बनाएर यिनीहरू बनाएर अनि चाहिँ धेरै मान्छे आउन सक्छ यहाँ।
सजिलो, एकदम सजिलो पर्यो।
सजिलो भयो नि
धेरै सजिलो भयो।
नभए त यहाँ त बाटो त अप्ठ्यारो थियो नि ल, बाँसको थियो है ल।
हजुर है, अन्त यो रेलिङहरू बनायो।
ल
तर एक त मेरो चाहिँ ठुलो नाम भएको थियो।
लामा हुनुहुन्छ धेरै साल भयो। ल
उता गान्तोकबाट चाहिँ याप्चै भन्छ नि, राजाको छोरा हो।
ल ल अँ लै ल
त्यो राजकुमार चाहिँ राजा चाहिँ खालिसीमा पुगेछ, त्यहाँ पुगेर पुरा विकास गरेछ अनि पुरा धार्मिक रहेछ, उहाँ चाहिँ त्यता पुगेछ भन्ने।
लै अँ लै
अनि पछाडि 5-6 जना गान्तोकको आमाहरू यहाँबाट उता टाङ्दो रहेछ नि, म चाहिँ यसो तेर्सो जाँदाखेरि चाहिँ मलाई चाहिँ त्यो राजा बनेर ढोक्रोमा माथिबाट हतार हतारमा फर्केर तल बाटोमा पुगेर यसो बसिरहेको थियो।
ल ल
अन्त मैले देखेँ, म त अन्त तपाईँले कसले भुल्यो होला, को को सोच्यो भनेको त, ए हामी त याप्सै होला भनेको त।
होइन, तपाईँलाई खास गरी चाहिँ यहाँनिर काम एकदम राम्रो गर्दाखेरि चाहिँ अब सिक्किमको चाहिँ राजै आएर चाहिँ काम गरेको जस्तो भएछ भनेर चाहिँ उहाँले प्रशंसा गरेको अघिल्ला।
काम गर्यो भनेर चाहिँ उहाँले उयो।
अन्त अब तपाईँ अब मेन एकखेप फेरि नाम भनिदिनुहोस् होला।
लामा तप भन्छ।
लामा तप।
लामा तोप उता सिक्किम खोदोङ कताको हुनु होला?
ए बुदुङ तानिक
तानिक हुन्छ ल।
नै।
ए ल सो ठिक छ, तपाईँलाई पनि हामी भेट्न पाएँ, अति नै दिलबाट नै मनबाट नै खुसी लाग्यो। ल दसी धेरै ल
अब यहाँ हालिसेको ने चाहिँ अन्त त्यो हालिसेको नेमा चाहिँ एकदम अब मान्छेहरू आएर यहाँ चाहिँ जेखा गर्नु पायो, मेलम गर्नु पायो भने चाहिँ सेवा दिनसम्म 7 जन्मसम्म चाहिँ नेवा जान्दैन भन्ने।
ल ल ल
हामी यहाँ ध्यान गर्ने छम बस्नेहरू पनि यो संसारमा अरू नेमा 7 वर्षसम्म बसेको र यो नेमा आएर 7 दिनसम्म बसेको त्यो।
धेरै वर्ष बस्नु भएको रहेछ, आउँदै फर्किनु भएको। पहिला अब त्यति बेला यहाँ बस्दा सानो यो ठाउँ मात्रै थियो, यहाँ भर्याङ बाँसको भर्याङ थियो भने चाहिँ लामालाले यसरी बनाउनु भएर अब सबैलाई सुविधा र उहाँले प्राणी हितको लागि काम गरिरहनु भएको छ। ल सो थुची चेला लामला।